अमेरिकाले घोषणा गरेको नयाँ पारस्परिक भन्सारले नेपालको निर्यातमा ठुलो अवसर सिर्जना भएको छ। छिमेकी मुलुक भारत, बङ्गलादेश, चीन लगायतका देशहरूमा भन्दा नेपाललाई कम भन्सार लाग्दा लाभको अवसर आएको छ, सिर्जना भएको छ। नेपालको तयारी पोसाक निर्यातमा ठुलो अवसर देखा परेको छ। दीर्घकालीन निर्यातको लागि अब हामीले मेड इन नेपाल र मेक इन नेपाल दुईटै कन्सेप्टतिर जानुपर्ने आवश्यकता अब महसुस भएको छ। यसको लागि अब मेक इन नेपाल, अहिलेसम्म हामी मेड इन नेपालको लागि मात्रै कानुनहरू बनाएका छौँ। मेक इन नेपालको लागि अब उद्योग स्थापनाको लागि सिकेडी र एसकेडी, सिकेडी भनेको अब कम्प्लिट लकडाउन हो, यसलाई कुन आधारमा कति समयसम्म सिकेडी दिने र कसरी भ्याल्यु एडिसन गर्दै जाने, यो आफैमा एउटा गम्भीर विश्लेषणको विषय भएको छ। त्यसै प्रकारले एसकेडीको धारणा अन्तर्गत उद्योगहरू स्थापना हुनुपर्छ, सेमी लकडाउन, यसको लागि स्पष्ट कानुनी तयारी भएर व्यवस्था अविलम्ब हुनुपर्दछ। अहिले हाम्रा केही निजी क्षेत्रका साथीहरूले, व्यवसायी मित्रहरूले नै यो नेपालमा ट्रान्ससिपमेन्टको चुनौती देखाएका छन् कि तपाईँको अब भारतबाट आएर सिधै माल डकुमेन्टेसन चेन्ज गरेर नै पठाइदिन्छ भन्ने एउटा व्यापक प्रचार प्रसार भएको छ। यो देश राज्यको पूर्ण नियन्त्रणमा रहेको नेपालको भन्सार प्रणाली, सुरक्षा प्रणाली आदिले यस्तो परिकल्पना गर्नु पनि आउने परिकल्पना गर्नु पनि हुँदैन भन्ने मेरो धारणा म भन्न चाहन्छु। अघि यसले अवसरहरूका लागि व्यवधान नै खडा गर्छ। विगतमा नेपालको महत्त्वपूर्ण निर्यात हुने वस्तुमा जुट एवं जुट गुड्स रहने गरेको थियो। प्रतिस्पर्धी क्षमताका कारण हाम्रो जुटको उत्पादन घट्दै गएको हो। अहिले भारतद्वारा बङ्गलादेशबाट जुट एवं जुट गुड्स आयातमा प्रतिबन्ध लगाएको छ। भारतमा ती वस्तुहरूमा ठुलो मूल्य अभिवृद्धि भएको छ। नेपालले आफ्नो पुरानो बजार पुनः प्राप्त गर्न ठुलो अवसर देखिएको छ। यसको लागि परम्परागत जुट खेती र जुट मिलहरू बन्द रहेको जुन अवस्थामा छ, यिनीहरूलाई सञ्चालन गर्नतर्फ अविलम्ब राज्यले पहल गर्नुपर्दछ भन्ने कुरा म चाहन्छु। अब 22 सेप्टेम्बर 2025 देखि लागू हुने गरी भारतले वस्तु र सेवाको दरमा पनि व्यापक परिवर्तन गरेको छ, जसले दैनिक उपभोग वस्तुसहित अन्य धेरै सामानको बजार भाउ सस्तिने भएको छ। भारतीय बजारहरूमा नेपालको 65% आयात भारतबाट हुने गरेको छ। भारतीय बजारमा सामान सस्तो हुँदा अवैध पैठारी बढ्ने, स्वदेशी उद्योगको प्रतिस्पर्धी क्षमता घट्ने देखिन्छ। समय सापेक्ष हाम्रो ट्याक्स पोलिसीमा परिवर्तन न अति आवश्यक रहेको भनाइराख्न चाहन्थे। माननीय अर्थमन्त्रीज्यूलाई यो कुरा सुनाउनु अत्यन्त जरुरी थियो, तर अब यहाँ हामी सबै यहाँहरू आर्थिक पत्रकारहरू हुनुहुन्छ, यो कुरालाई पनि हामीले।